आशाले करिब 18-19 वर्षपछि आफूलाई जन्म दिने आमा भेट्दैछिन्। यो सायद संसारको सबैभन्दा खुसीको क्षण हो। एउटा छोरी जसले आजका दिनसम्म आज अनागरिक भएर बेवारिसे भएर जीवन बिताउनु भयो। यता पक्का हजुरकै छोरी हो?
हो।
होइन?
ओ गड, फाइनली दुईजना आमा छोरीको चाहिँ भेट भएको छ, एकदमै खुसी लाग्यो। र अर्जुन भाइले यो कुरा गर्दै गर्दाखेरि के जो अनागरिक र लाइक ऊ भनेर भन्नुभयो, बेवारिसी भन्नुभयो होइन, यो अलिकति भन्न मिल्दैन कि जस्तो लाग्यो। यो वर्डले चाहिँ मलाई कता कता छोयो। कता कता छुनुको रिजन चाहिँ जन्म दिने आमा बाबाबाट बेवारिसे भए पनि, जन्म दिने आमा बाबाबाट होइन ऊ लाइक ऊ भए पनि, अनागरिक भए पनि, जसले चाहिँ कर्म दिनुभएको छ यो नानीलाई चाहिँ, जसले चाहिँ नागरिक बनाइदिनु भएको छ यो नानीलाई होइन, जसले चाहिँ बेवारिसेबाट वारिस आफ्नो नाम दिएर वारिस भएर खडा हुनुभयो यो नानीको साथमा आजसम्म। अहिले ऊ नर्सिङ पढ्दै गरिरहेको बच्चा होइन, उसलाई चाहिँ नागरिक र वारिस मिलिसकेको छ। उनले मम्मी भनेर सम्झेकी पनि छन्, दाजुभाइ भनेर सम्झेकी छन्, जसले चाहिँ उनलाई होइन अप्ठ्यारो अवस्थामा जुन बालगृहमा उनी राखिन् त्यसबाट उनले वारिस पाएकी छिन् होइन। मलाई चाहिँ बेवारिसे लाग्दैन, किनभने जन्म दिने बाआमा मात्र वारिस हुन्छ जस्तो लागेन, कर्म दिने बाआमा पनि वारिस नै हुन्, किनभने हामी वारिस हौँ भनेर उनलाई नागरिकता प्राप्त भइसकेको छ। एउटा नर्सिङ पढ्दै गरेको बच्चालाई चाहिँ त्यसरी भन्न मिल्दैन कि जस्तो लाग्यो। यहाँनिर म गलत पनि हुन सक्छु होइन। अलिकति यो वर्डले चाहिँ मलाई कता कता जसले चाहिँ कर्म गरेर उनलाई चाहिँ यहाँसम्म यति ठुलो बनाइयो उनीहरूप्रति धक्का पुग्छ कि जस्तो लाग्यो। प्लस हिजो मैले भिडियो राखेको थिएँ आशाको मम्मी भेटिनु भयो भनेर। भेटिनुको मतलब अब भिडियो आउँछ, मैले यो भिडियो पोस्ट गर्दासम्म पोस्ट भइसक्छ अथवा के हुन्छ, तर आउँदैछ है भिडियो भनेर हजुरहरू समक्ष जानकारी गर्दाखेरि कतिले चाहिँ हावा न्युज बनाउने भनेर भन्नुभएको थियो। किनभने हामी धेरैजनाले चाहिँ अर्जुन भाइको प्रोफाइल हेरिराखेको थिएँ मैले है, स्पेसली चाहिँ कतिखेर आशाको मम्मी देखिएलान्, कतिखेर कस्तो होला भनेर चाहिँ एकदमै कौतूहलता जागेको थियो। अनि यसो टिकटक स्क्रोल गर्दै गर्दाखेरि टिकटकमा देखेँ मैले अर्जुन भाइले चाहिँ आशाको मम्मी अब फेला परिसक्नु भएको छ है, केही समयमा चाहिँ हामी रिलिज गर्नेछौँ भिडियो भनेर जुन उयो के भन्छ एउटा इन्फर्मेसन दिनुभएको थियो, त्यस आधारमा मैले चाहिँ ल आशाको मम्मी अब चाँडै उयो भेटिसक्नु भएको छ, तर भिडियो चाहिँ अब आउँछ है भनेर राखेको थिएँ। र हावा कुरा त नैनाले बोल्दै बोल्दैन, जे रियालिटी हो त्यो नै भन्ने हो होइन। त्यसपछिबाट थोरै समयमा हामीले देख्न पनि पायौँ आशाको मम्मी र छोरी कसरी रोइरहनु भएको छ, अनि आफ्नो विगतलाई सम्झिनु भयो आशाको मम्मीले र आफ्ना दुःखका कुरा सेयर गर्नुभयो। उहाँले चाहिँ आफू चाहिँ कामको लागि काठमाडौँ आएको र माइतीलाई चाहिँ छोरी जिम्मा लगाएको, अनि छोरी के भन्छ त्यसपछिबाट उहाँ अब कामको सिलसिलामै गर्दाखेरि चाहिँ एउटा अप्ठ्यारोमा परे अथवा कसैको साथको जरुरत भयो होला अथवा के भयो होला, उनले विवाह गरेको र हाल त्यो विवाहबाट पनि दुईवटा सन्तान भएको र श्रीमान आफूसँग नरहेको, हामी छुट्टिसकेका छौँ, आफ्नो बाटो गरेर खाएका छौँ भनेर उहाँले जानकारी गराउनु भयो। र आशाले पनि आफ्नो मम्मीको मर्मलाई, आफ्नो मम्मीको जुन कन्डिसनलाई बुझ्ने प्रयास गरिन्। एउटी छोरीले जे होस् यति समझदार भइसकेको छोरी हात फेला परेकी छिन् आमालाई, योभन्दा खुसीको कुरा के हुन सक्छ होइन। र आमालाई चाहिँ एकदमै उनले आमाको पीडालाई सम्झिँदै भनिन्, होइन मेरै उमेरको हुनुहुन्थ्यो होला उहाँ सेकेन्ड म्यारेज गर्दाखेरि, र त्यो समयमा धेरै अप्ठ्यारोहरू झेल्नु भएको होला मम्मीले, म यो कुरालाई बुझ्छु, म केही पनि भन्दिनँ अब भन्ने मैले प्रश्न त धेरै गर्छु भनेर सोचेको थिएँ, त ती सबै प्रश्नहरू आमाको छेउमा पुग्दाखेरि चाहिँ विलिन भयो भनेर उनीहरू दुईजना नै रुवावासी गर्नुभयो, एकअर्काको पीडालाई त्यही आँसु मार्फत बगाउनु भयो र देख्दाखेरि धेरैजना रुनु पनि भयो होला, म लगायत धेरैजना है, मलाई पनि एकदमै अप्ठ्यारो महसुस भयो त्यहाँनिरमा। र आगामी दिन चाहिँ एकदमै सुखद हिसाबले बितोस्, सम्बन्ध राम्रो कायम रहोस् होइन, एन्ड एक गिला सिकुवा चाहिँ दूर भयो होला परिस्थितिले, बाध्यताले, अब आफआफ्नो बाध्यता हुन्छ, आफआफ्नो परिस्थिति हुन्छ, त्यसले गर्दाखेरि छुट्टिनु जोडिनु भगवानले लेखेका थिए होला कि जस्तो पनि लाग्यो। र एउटा मलाई कस्तो लाग्छ भने एउटा यो जति पनि बाल आश्रममा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको बोल्ने शान्त एउटा के सुशीलपन देखिन्छ। एकदमै बाल आश्रमलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। एउटा जुन पनि संस्था छ हजुरहरूले एकदमै संस्कार सिकाउनु हुँदो रहेछ, एकदमै त्यो बोल्ने तरिकादेखि लिएर एउटा हुन्छ नि त्यो शैली। मैले योभन्दा पूर्व पनि हाम्रो एउटा अर्को चेलीको पनि भिडियो त्यसै गरी बुबाले जुन रोडमा छोडेका थिए त्यो बहिनी पनि कति लगनशील हुनुहुन्थ्यो होइन।
अनि अहिले यो बहिनी पनि त्यस्तै लगनशील आफ्नो कर्म गरिरहनु भएको छ, आफू एउटा नर्सिङ पढिरहनु भएको छ। वाउ, योभन्दा खुसीको कुरा के हुन्छ? बा आमा हुनेका छोराछोरी यसरी लगनशील भएका देखिँदैनन् हैन। बा आमाले जिम्मेवारी वहन गर्दा गर्दै यो भएन त्यो भएन भन्ने गुनासो मात्र पोखिएका हुन्छन्, कतिपय सन्तान पोखिरहेका हुन्छन् सन्तानहरूले भने, जसले चाहिँ बा आमा गुमाएर पनि हैन कुनै संस्थामा बसेर त्यहाँको संस्कारले त्यति धेरै फटकारो मारिसकेको हुन्छ कि एकदमै धेरै अगाडि बढिसकेका हुन्छन्। खुसी लाग्यो र त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। एन्ड जतिले पनि गाली गर्दैछन् क्या आशालाई घमण्डी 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 नभन्नुहोस् न, घमण्डी भने कस्तो हो के? अनि एक्कासी मामा गाउँमा पुगेको छ, त्यहाँ गएर केही झडक फरक यस्तो गर्नु त्यस्तो गर्नु फुराङ फुरुङ गर्नु भनेको उत्तौली भन्दैन मान्छेले, अलि भव्य भएर बसेकोलाई घमण्डी लाग्छ तपाईँहरू, त्यस्तो होइन नि। अनि नयाँ ठाउँमा गएको छ, माइन्डमा कति प्रेसर छ होइन। एक दुईजनाले धेरै नै यो उसमा टिकटकमा बेसी भनेको देखेँ क्या, मलाई कस्तो चित्त लाग्यो। एउटा बच्चाले आमा खोजिरहेको छ, प्यारेन्ट्स खोजिरहेको छ, प्यारेन्ट्सभन्दा ठुलो कोही पनि होइन भनिरहेको छ। जतिले चाहिँ होइन प्यारेन्ट्ससँगै बसेका हुन्छन् उनीहरूलाई चाहिँ प्यारेन्ट्सको त्यति महत्त्व हुँदैन, जसले चाहिँ प्यारेन्ट्स गुमाएका हुन्छन् आफूले चाहिँ उनीहरूलाई चाहिँ महत्त्व हुँदो रहेछ। त्यही भएर भन्छन् नि मान्छेहरू के नजिकको तीर्थ हेला भने जस्तै हो क्या। सो मलाई कस्तो आँखा चिलायो। एन्ड फाइनली जे होस् आमा र छोरीको चाहिँ भेट भएको छ, एकदमै खुसी लागेको छ। संसारले हेर्न चाहेको पनि यही थियो र अर्जुन सरले अलिकति लामो लामो भिडियो राखिदिएको भए हुन्थ्यो, सबै थोकै इन्टरभ्यू लिइसकेपछि होइन, बरु एक घन्टै लगाएर हामी हेर्थ्यौँ होइन, यस्तो कौतूहलता जाग्छ क्या। अनि कतिखेर आउला आधी आधी पार्ट पुरै कुरा सुन्न पाए हुन्थ्यो आमा छोरीको जस्तो मलाई फिल महसुस भयो होइन। थोरै थोरै पार्ट राख्दाखेरि चेक गरिरहनुपर्छ क्या, कतिखेर आउला कतिखेर आउला भनेर एउटा चासोको विषय बनेको विषयवस्तु हो नि त। सो त्यही भएर चाहिँ यस्तो लामो तरिकाले राखिदिनु भए खुसी लाग्थ्यो। एन्ड अर्जुन भाइलाई त एकदमै लाइक हुन्छ नि सम्मानै गर्नुपर्छ साथीहरू, उहाँको कामलाई एकदम सेल्युट गर्नुपर्छ। र thanks for watching this video guys. Arjun भाइ यस्तै यस्तै राम्रा राम्रा काम गर्दै जानुहोस्, साथ सपोर्ट हामी पनि गर्नेछौँ र आजको दिन शुभ बितोस्।